हेलो एभ्रिवान, हामी चाहिँ स्वयम्भूमा घुम्न आएको। स्वयम्भूमा अनि स्वयम्भूमा चाहिँ स्टार्टमा यो छ। अनि यहाँबाट माथि जाँदैछौँ उकालोमा। मेरो साथीहरू त्यहाँ पुग्नु भइसक्यो, म चाहिँ भिडियो गर्नलाई छोडेको छु है। मेरा मित्रहरू मलाई छोडेर हिँडेको। अनि
हामी कहाँ पुरै
यता हेर्नु न, घुमाएको देखेको थिएँ, यही रहेछ होइन। कहाँ मान्छेले यसरी घुमाउँछ भन्थेँ म है, यहाँ घुमाउँदा रहेछन्।
आँखै ठ्याक्कै मुनि मुनि अपोजिटबाट तल जाने हो।
कहाँ जानलाई?
बस्छ यही गेटबाट हो कि झन् जेरी घारी
ए ए ए ए सुन्नु न, यो त उसको होइन र, स्वयम्भू।
बुद्ध बुद्ध
ए ऊ चाहिँ फेरि ए
एयरपोर्टतिर हो। के अरे कसरी जाने गौशाला त्यही हो।
हामी चाहिँ यतिजना ग्रुप भएर घुम्न आएको, फरक फरक ठाउँको। गुल्मीको भाइ हाम्रो गुल्मीको भाइ, यता नवलपरासीको बहिनी,
नलपुरे नलपुरे हो नलपुरे।
ए यहाँ नवलपरासीको बाबु सानो, हाई उता जानु।
कतातिर लाग्यो साथीहरू? ए
ए शौचालय।
कति भ्लग बनाउनुहुन्छ दिदी? ए अहिले भ्लग आइदियो।
खोइ अब एकछिन घुमिन्छ के रे।
मुना राणा नै हो।
अनि गर्न
साफ सफाइ गरिदिउँला नि, सुधार्नुपर्छ नि।
बल्ल यहाँ भिडियो बनाउने मौका पाएँ। ए
कति
यहाँ त बन्द छ त।
अच्छा, यहाँ त
अहिले कति बज्यो?
कताबाट पस्ने
बन्द छ त।
भनेपछि एक घन्टा त घुमिन्छ होला नि होइन?
घुमिन्छ, 1-2 घन्टा त घुमिन्छ, ठुलो छ।
ए ल
यही होला नि पस्ने होइन र,
ल
होइन
के हो?
उतापट्टि चढ्ने धारको हो कि कता भाइ?
ल
माथि चढ्ने कताबाट हो बाटो?
ल जा,
है
हेर चाबी लगा होइन, यो होला न खुलेको।
उता हो, तर बाटो छ त यहीँ।
यहीँ छ क्या हो, सानो ढोका।
अँ हावा चाहिँ चिसो हावा चलिरहेछ है, शीतल।
एउटा कोठा बनाएको नि त त्यो ऊ छिटिट बस्नलाई हो, त्यो कोठामा छ गरे ऊ तेरो बाला दिएर आइज है भनेर भनेको र त्यो मुर्दाले नदिकन गइछ त।
घाम पनि लागेछ अनि हावा पनि चलिरहेछ।
उता
ए यहाँ रहेछ ल। यहाँ बजार, सबै बजारहरू, बजार सुन चाँदी हिरा मोती कपडा चप्पल के लगाउने भन्नुहोस् है, सबै यहाँ छ है बाटोभरि। मेरो कपाल सुक्ने भयो नुहाएर हिँडेको भर्खरै।
धेरै वर्ष भयो भने छोडेको
ल अब बाटोभरि चाहिँ यही नै रहेछ, बाटोभरि चाहिँ यही नै रहेछ बजारहरू होइन, यस्तै यस्तै सामग्रीहरू पाउने।
है।
अब उहीँ माथि गएर अब कस्तो छ अब एकछिनपछि म देखाउँछु। मङ्कीहरू ए परिवारै आएको रहेछ, एउटा आमा दुई छोरा लिएर बिचरा। मङ्की, सल्लाहको रुखहरू, टन्नै सल्लाहको रुख रहेछ। सालको एउटा सालको रहेनछ।
सबै लायो है। उही यहीँ बाबासँग आफ्नो।
पोतेहरू लाउनुहुन्न?
नै नलाउने, म त रुचाउँदिनँ दिदी।
Same to you.
अब एक्सर्साइज हुन्छ कस्तो
उकाली चढौला अनि के अरे
ल अब त गाडी लिएर आउने हो। त्यसो त गाडी किनेर यहाँबाट गाडीमा आउने सर यहाँ
यहाँ हो हाइवे होइन, कहाँबाट आउने हो यो?
ए
यो तलबाट आउने बाटोबाट।
यहाँ नि होइन दाइ, यतैबाट हो क्या जाने। हामी आउँदा उताबाट डाइरेक्ट आएको हो कि होइन पहिला? यताबाट हो कि?
ल है।
विदेशीहरू थुप्रै घुम्न आउँछ है। पोखरामा पो आउँछ।
के हो यहाँ त उ छ है, काठमाडौँ मोडल अस्पताल स्कुल अफ नर्सिङ।
ओ ओ सेतो हामी माथि है।
टोली। हाई, थकाइ लाग्छ बाबुलाई? थकाइ लाग्छ कि लाग्छ छैन? तर शीतल छ।
अब यो साइड साइडमा हिँड है, कुना कुनामा हिँड, कुनामा है।
यहाँबाट हिँड्दै जाने होला, यहाँसम्म गाडी आएर अनि यहाँ पार्किङ गरेर अनि हिँड्दै हिँड्दै जाने रहेछ।
यहाँ त पार्किङ
त्यही हो,
त्यही हो क्या हो, मेन त त्यही हो।
निकै अग्लो ठाउँमा देखाएको थियो नि हाम्रो मित्रहरू, आदरणीय मित्रहरू।
यता छ कि चढ्ने कता जाने हो अब?
ए
उता नि छ, उता नि छ, त्यो कता हो?
चढ्ने ठाउँ यहाँ पनि छ। मलाई एक्लै पायो भने हान्ला एकछिन पोख्नु। कति राम्रोसँग पात टिपेर खाएको के, कति राम्रो हो। खोस लाग्यो फेरि अहिले फेरि गाडी चाहिँ यहाँसम्म आउँदो रहेछ अनि यहाँबाट फेरि हिँड्दै जाने। शीतल सरी, जाऊँ न शीतलमा। यता हो जाने।
कता जाने होला?
मेरा पिप्री चाहिँ म यो डराउँदी रहेछ।
अलिसँगै गयो भने अलिकति ऊ हुन्छ नि त, अलिक थकाइ कम लाग्छ।
कुरो अर्कै रहेछ।
ऊ माथि गएर बसौँला। ऊ माथि गएपछि काठमाडौँ देखिन्छ भनेको होइन, काठमाडौँ सर्लक्कै हेरेर हामी बस्ने।
सर्लक्कै कहीँ जानु पर्दैन, यहीँबाट हेरेपछि भने सब घुमिन्छ। त्यो फल्ना ठाउँ फल्ना ठाउँ फल्ना ठाउँ भनेर यहीँबाट प्रार्थना गर्ने, परमेश्वर भनेर भने भयो।
प्रभु धन्यवाद, यो सबै कुरा बनाउनु भयो। सबसे टपमा आइएछ। अरूभन्दा पनि चिसो त्यो चाहिँ ठिक लाग्यो मलाई। यस्तो चाहिँ के मलाई याद आएको एउटा कुरा, यता सुन्नु न, उहाँ दाइलाई देखेर याद आएको। त्यो वीरगन्जमा यस्तो पसलमा हिँड्दाखेरि त्यो डमीहरू हुन्छ नि त, जेन्ट्सको डमीहरू, त्यो लुगाहरू। अनि मैले यता हेर्नु न, त्यो मान्छेको दिएको रहेछ, मैले चाहिँ डमी जस्तो लागेर छामिरहेको छु कि भन्नु त छामेछु, यसो माथि हेर्छु त मान्छे रहेछ, मान्छेको टी सर्टलाई यसरी छामिरहेको कि मैले। काठमाडौँको टपमा आइयो, टपमा आए जस्तो फिल भयो। स्वयम्भूमा तल देखिने रहेछ काठमाडौँ। म चाहिँ पहिलोचोटि आएँ।
ल यहाँबाट छ चढ्न रमाइलो फेरि।
यहाँबाट फेरि बाटो सिधै ठाडै रहेछ,
ए
रहेछ।
राम्रो आयो
यतादेखि त कस्तो देखियो? सुन्नु न, सुन्नु निकाल्नु न।
हो, त्यसरी लाउने अनि त्यसरी हेर्ने हो नि त। कागज त के काम छ नि।
हेलो, केही दुई चार शब्द भनिदिनु न यहाँ आएर, यो डाँडामा आएर।
ए ल, आज हामी परमेश्वरको अनुग्रहले हामी यो काठमाडौँको यो डाँडामा आएर यो हावा खाने, काठमाडौँ सहरलाई अवलोकन गर्ने अवसर मिल्यो।
चिसो।
धेरै खुसी लागेको छ।
प्रभुलाई धन्यवाद।
प्रभुलाई धन्यवाद।
अनि
Praise the Lord.
ल अरू असिम भाइ के भन्न चाहनुहुन्छ यहाँ आएर कस्तो लाग्यो?
एकदम राम्रो छ है हाम्रो राजधानी सहरको स्वयम्भू मन्दिर चाहिँ। हामी चाहिँ अब वैदेशिक रोजगारको क्रममा जाने क्रममा यहाँ आएर घुम्ने अवसर मिल्यो। त्यसै गरी दिदी अनि मसँग सँगै दाइ जाँदै हुनुहुन्छ। हाम्रो चाहिँ पर्सिको फ्लाइट छ। आज चाहिँ यसो थोरै घुमघाम गरौँ भने निस्केको बाहिर। ल दिदी धन्यवाद।
वाउ, Thank you. दुई चार शब्द राखिदिनु भयो, धन्यवाद। ल टोली खै टोली, हाम्रो टोली जाऊँ है हामी। अब चाहिँ अर्को ठाउँमा सरौँ ल, घाम पनि भयो,
के अरे
अर्को ठाउँमा जाऊँ, उता रहेछ।
राख्नु, खिचिराख्नु बेलामा।
ल यो काठमाडौँको सहर।
नयाँ अहिले
हामी आउने कलङ्की उतै हो क्या?
कलङ्की यता हो, त्यो डाँडा किर्तिपुर पऱ्यो, चोभार पऱ्यो, त्यो चोभार ललितपुर यता पऱ्यो, ललितपुर
कलङ्की एक गीत त्यो भन न, कलङ्की हामी यता जाने होइन? ऊ यो अर्को बिल्डिङ देखाएको छ नि, तिर क्या
हो त्यता पर्छ।
तर
अनि उता पछाडि पर्छ कि भक्तपुर,
त्यसमा हो क्या?
त्यो
पाटन के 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 पर्छ उतातिर चाहिँ।
मिल्छ कि?
जित्छ है जग्गा लोट्यो भने त निगाह काट्ने छ।
यही टाँगी टाँगी शीतल भइसकेछ।
स्वयम्भूमा भनेर यो स्वयम्भू त होइन हो नि होइन र।
हो
अब कतिखेर आउँछ? 12 बजी भन्दै।
जाने
जाने अब
हामी चाहिँ यहाँबाट झरेर यताबाट गयो, अनि फेरि यहाँबाट झरेर अनि हाइवेमा आइयो, हाइवेमा आइयो। सबभन्दा चाहिँ मलाई त चिसो हावा एकदम मन पर्यो यहाँको, सबैभन्दा है, कस्तो मन पर्यो।
मलाई नि यहाँ त चिसो कति घुमे पनि के नि थकाइ लागेको।
केही जस्तो नहुने के, अनि घाम पनि नहुने है, आनन्द के,
हजुर, त्यही दोकान गरेर बसेकोहरूलाई आनन्द रहेछ दिनभरि।
आनन्द रहेछ त नि के।
आहा, हावा चल्यो, हावा। अब त हामी तल झर्छौँ। अनि हाम्रो सानो बाबुलाई
बाबुले नै जाम भन्नुभयो कि के भन्नुभयो तपाईँहरूलाई?
गाडीमा हिँड्दाखेरि
तिनवटा मूर्ति हेर्ने कि हेर्ने भनेर यही तलै रहेछ जरामै। यहाँ पनि चल्यो है हावा, शीतल हावा चल। यहाँ पनि कस्तो राम्रो चलेको। खिच्ने होला नि फोटो यहाँ पहेँलो मूर्तिमा खिच्नु न।
खिच्ने हो र?